टक्क फोन आउँछ, छिटो भनेपछि पुग्नै पर्यो नि त। यो कुरा कहिले पनि भनेनौँ कि हामी
होइन?
रुँदै टिकटक बनाएको सक्यो, त्यहाँदेखि सक्यो। मलाई त त्यो रहरै लाग्दैन के भएको है, त्यो दिनभरि यत्रो लुगा लगाएर के बसेको। प्रताप दाईको के हेर्नु बिचरा त्यो दाईको। प्रताप दाई त झन् मलाई अर्कै लाग्छ कि कस्तो आज
तयारी के छ?
यस्तो
हनिमुन जानुभयो?
ऊ गयो।
के हो?
म कहाँ जाम।
अगाडि नै फेरि प्लानिङ गर्नु थाल्यो भने त टेन्सन हुन्छ फेरि।
छ्या कसरी छ्या पनि अलि राम्रो सोध्नु नि हो। सबै कुरा मायाको राम्रो, हातमा चुरोट लिएको नराम्रो।
आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ।
पहिला चाहिँ थियो भनौँ न, अहिले त छैन। ब्रेकअप भयो। तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो।
बेडभित्र छिरेपछि म यति रुएँ नि त्यतिखेर, यति रुएँ, मलाई त्यो पीडा अहिले पनि म फिल हुन्छ।
सबभन्दा मन नपर्ने कुरा काट्ने यो साङ्गीतिक क्षेत्रमा।
खान त खाएँ तर चाखेको छैन के हो?
के अरे त्यो उके उके
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग यति हुनुहुन्छ गायक किरण भुजेल, त्यस्तै गरी गायिका एलिना चौहान। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद छ।
thank you,
र सुरुमा किरणजीलाई वैवाहिक जीवनको शुभकामना छ।
thank you so much.
र कस्तो चल्दैछ विवाह, वैवाहिक लाइफ, जीवन?
विवाह अरे
विवाह सकियो, अब वैवाहिक लाइफ चाहिँ रमाइलो भइरहेछ अहिलेसम्म।
के चाहिँ रमाइलो हुँदो रहेछ खासमा बिहे गरेपछि?
भन्ने कुरा त सबैको एउटै हो होइन, टाइममा खाना पाइने रहेछ। अनि कहिलेकाहीँ मलाई एउटा कुरा चाहिँ के ठिक लागिरहेछ भनेदेखि एक्लो हुँदाखेरि चाहिँ बेलुकासम्म जतिखेर पनि बसिन्थ्यो, अब एक्लै हो गइन्छ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ टाइम चाहिँ एकदमै, टाइमको एकदमै भ्यालु भइरहेको छ मलाई।
फोन कति बजे?
ट्याक्क फोन आउँछ, छिटो भनेपछि पुग्नै पर्यो नि त होइन। त्यो एउटा हिसाबले मलाई चाहिँ फेरि पोजिटिभली लिँदाखेरि चाहिँ मेरो लागि चाहिँ राम्रो छ त्यो चाहिँ।
तपाईँको विवाह एकदम अपरझट भए जस्तो देखियो, तर त्यस्तै नै हो कि यो प्लान वेमै हो कि?
होइन, यो लगभग अपरझट नै भयो होइन। कस्तोसम्म भयो भनेदेखि कुरा चाहिँ भइरहेको थियो, अब गर्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ भइरहेको थियो, तर घरबाट घर घरमा चाहिँ कुरा भइसकेको रहेछ। म पोखरा थिएँ त्यतिखेर होइन, मलाई पनि थाहा थिएन कि मेरो बिहे चाहिँ यति गते छ भनेर, मलाई साँच्चै नै थाहा थिएन। 9 गते 7 गते मलाई बल्ल थाहा भयो, म आफैले थाहा पाएँ होइन।
पछि झुकिएर बिहे गर्नुभयो?
झुकेर भन्दाखेरि नि घरबाट ल यति गते बिहे भनेर भन्नुभयो, म पोखरा छु फेरि होइन, पोखराबाट तत्काल अनि आएर बल्ल अनि म
सदमामा
अनि केटी कोसँग भन्ने पनि भयो कि भएन त्यो?
केटी त अलरेडी फिक्स नै थियो होइन।
ओके, तपाईँ रिलेसनसिपमा हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँको शुभ नाम के छ?
जेनिसा अधिकारी।
जेनिसा अधिकारीजी हुनुहुन्छ, जो नर्सिङ पेसामा हुनुहुन्छ होइन?
हजुर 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 एकदम।
अनि तर त रिलेसनमा भएको मान्छेलाई पनि घरले फिक्स गर्नुपर्ने, यो त अलिकति अचम्म भयो नि होइन?
होइन, कस्तो थियो भनेदेखि घरले फिक्स भन्दाखेरि नि हाम्रो रिलेसन भइसकिसकेपछि चाहिँ घरमा सब दुवैतर्फी हाम्रो कुरा भइसकेको थियो। अनि दुवै घरबाट राजी खुसी भइसकेपछि चाहिँ अब डेट निकाल्ने, डेट कहिले गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब हामी आफै आफ्नो ठाउँमा अब बिजी भइरहेको थियौँ। अनि घर परिवारलाई यो कुरा चाहिँ हामीले जिम्मा दिएका थियौँ, कहिले के हो कसो हो है भनेर होइन। त्यो हुँदाखेरि चाहिँ अनि घर परिवारबाटै डिसिजन आयो।
ओके, डिसिजन भएर बिहे भयो।
हजुर
एलिनाले पनि त्यही टिकटकतिर हेरेको कि थाहा थियो बिहे किरण जीको?
होइन, थाहा थियो सुरुमा त नि यस्तो कमेडी गर्नुभयो दाइले, दाइ एउटा काम छ, एउटा काम आइरहेको थियो अनि गर्नुपर्ने भनेको यति गतेदेखि यति गतेको बिचमा चाहिँ मलाई नभन है भन्नु होइन। अनि के छ त दाइ त्यसमा भनेको, अहिले भन्दिनँ क्या म, लाज लागेको छ नि त बिहे हो भन्नलाई, अहिले म भन्दिनँ, जे भए पनि एउटा मेरो इम्पोर्टेन्ट काम छ, त्यो पछाडि गर्ने भए गरौँ कि अगाडि गरौँ भन्नुभयो। अनि म चाहिँ शङ्का अलिअलि लाग्दैछ नि, पछि भन्नुभएको बेटर मेरो बिहे हो आउनुपर्छ है बुने भन्नुभयो, छक्क परेँ म त।
तर तपाईँहरू दुईजना दाजु बहिनीको सम्बन्ध छ है, तर म्युजिक भिडियो अनि टिकटक फोटोजहरू हुँदाखेरि चाहिँ विवाह अगाडि चाहिँ है एकदम जोडी भनेर आइरहेको हुन्थ्यो र किरणजीको बिहे हुँदाखेरि एलिनाले चाहिँ गाली खाइरहेको थियो।
हजुर।
गाली खाएको थिइनँ हौ, किरण दाइलाई गाली खानुभएको हो, म त बिचरा भएको थिएँ, म चाहिँ बिचरा भनेको, म चाहिँ बिचरा भइरहेको थिएँ, बिचरा बहिनी नरौ तिमी भन्ने।
बिचरा दुवैतर्फीबाट गाली खाइरहेको थियो। हो हो, त्यो चाहिँ हो एकदमै होइन।
त्यही भएर त यो चाहिँ अब रियल र रिलको सम्बन्धलाई लिएर अडियन्सहरू अलिकति त्यो कन्फ्युजन हुनुभएको छ होइन।
फेरि हामीले यो कुरा कहिले पनि भनेनौँ कि हामी जोडी हौँ। हामीले जहिले पनि हामीले कुरा गर्दाखेरि मैले जहिले पनि उसलाई बुने भनेर बोलाइरहेको हुन्छु होइन। कहिले पनि अहिलेसम्म मैले उसलाई एलिना भनेर बोलाएको पनि छैन कि। एलिना कतिखेर बोलाउँछु, जब भिडमा कतै यतै छ एलिना भनेर बोलाउनु पऱ्यो त्यतिखेर चिनिन्छ होइन, नत्र बुने हो होइन। हामीले कति कुराहरू अब लाइभमा हामीले कुरा गर्दाखेरि पनि बुने नै भनेर आउँछु, उसले मलाई दादा भनेर आउँछ होइन। तर पनि अब हामीले त्यसरी गर्दाखेरि चाहिँ श्रोताहरूले चाहिँ दर्शकहरूले चाहिँ हामीलाई त्यसरी त्यो रूपमा हेर्नुभयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ
बिहे भइरहेछ यता गाली आइरहेछ तपाईँलाई होइन।
मलाई चाहिँ सान्त्वना आइरहेको छ क्या पुरा, कस्तो हाँस उठ्यो।
अनि फेरि अर्को चाहिँ जस्तो अब तपाईँहरू दाजु बहिनीको नाता छ होइन, तर फेरि बिहेमा एलिना नदेख्दाखेरि साँच्चीकै एलिना चाहिँ सदमामै गएको हो कि भन्ने पनि भयो कि होइन।
एकदमै त्यो पनि हो।
कोमामा छ एलिना भन्दै कमेन्ट आएको थियो होइन। मेरो प्रोग्राम थियो, दाइले त बिहेको अलिकति अगाडि मात्रै भन्नुभयो, अब अगाडि नै भनेको भए त मैले चाहिँ टाइम दिएर जान्थेँ होला।
मैले अगाडि कसरी भने बिहे त मलाई त अगाडि नै थाहा थिएन होइन,
अनि त्यो अपरचट भएको अब धोका दिनु भएन नि त, प्रोग्राम थियो अनि गएको थिएँ। फेरि मेरो त्यो दिन सेन्टी गीत रिलिज भएको थियो कि ए जिन्दगी भन्ने, रुँदै टिकटक बनाएको थिएँ, सक्यो त्यहाँदेखि सक्यो।
ए अँ अनि
रुँदै टिकटक बनाएको, अनि त्यसले कहिले सुख पाउँदैन, त्यसलाई त यति राम्री छोडेर भनेर कमेन्ट आएको, कति त डिलिट गरेँ होइन। बिचरा अब दाइको बिहे भइरहेको थियो, आशीर्वाद दिन साटो मान्छेहरूलाई सरापिरहेको थियो क्या कमेन्ट गरेँ, कति कमेन्ट डिलिट गरेँ होइन। नरो बा नरो, त्यो त किरणभन्दा तिमी राम्रो भेट्छौ यस्तो।
धेरै कुराहरू आयो।
त्यही भनेर त। अनि तर एकचोटि हुने बिहे होइन।
के अरे किरण जाऊ एल्ना बचाउँथ्यो नि,
ऊ रोएर हालिरहेको टिकटकमा किरण जाऊ कि एलिना बचाऊ कि अब।
किरण जाऊ एल्ना बचाऊ भन्ने कमेन्ट आएको थियो, यस्तो हाँस उठेको थियो मलाई।
त्यही भएर तर बिहेमा अब किरणजीको एकचोटि हुने बिहेमा त गएको भए राम्रो हुन्थ्यो नि होइन एलिना?
अब प्रोग्राममा मलाई त्यत्रो फिक्स भएर पोस्टरहरू सबै उयो भइसकेको थियो अनि गाह्रो भयो नि त। अब दाइले त भेटेकै हो भनेर अनि ठिक छ भनेर त फेरि दाइको त्यस्तो सबैजना बोलाउनु भएको थिएन क्या दाइले बिहेमा। फेरि उता जानु काठमाडौँमै भएको भए त जाइन्थ्यो पनि होला, म उहाँ बर्दिवासमा थियो अनि अघिल्लो दिनै जानुपर्ने हुन्छ नि त त्यो भयो भने त, अनि त्यसमा अलिकति म्यानेज गर्नै गाह्रो भयो नि, त्यही भएर गइनँ। त्यही भएर
खर्च गर्ने भन्दा नि कमाउने बाटोतिर होइन।
परेन।
र किरण चाहिँ बिहे कस्तो हुँदो रहेछ खासमा? किनभने अब विशेष गरी मान्छेको जीवनमा एकपटक पहिलो विवाह चाहिँ गर्नै पर्छ भन्ने हुन्छ होइन, त्यो कस्तो अनुभव गर्नुभयो तपाईँले?
ओके, एकदमै। मलाई चाहिँ के लाग्यो, आफू म जग्गेमा छु होइन, त्यो त्यतिखेर चाहिँ म आफैले साँच्ची नै मैले यो कुरा आफै आफैले त्यो सोचेको पनि हो कि, किनकि अरूलाई हेर्दाखेरि अरू बेहुला बन्दाखेरि ए ओहो यसलाई कस्तो भइरह होला, यसलाई छुट्टै एउटा रमाइलो भइरह होला जस्तो फिल हुन्थ्यो होइन। तर आफू जग्गामा बसिरहेको छु, मेरो बिहे भइरहेछ भन्ने त्यो फिल हुँदो रहेछ, भइरहेछ भन्ने हुँदो रहेछ कि एउटा त्यो सायदै सबै बेहुलाहरूलाई हुन्छ होला त्यस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
दाइ चाहिँ कोमामा जानुभएको
मेरो बिहे भइरहेछ है भन्ने टाइप त्यस्तो हुँदो रहेछ कि एउटा के खै त्यो एक्साइटमेन्ट पनि होइन, अब त्यो अर्कै के अब खै के हो के भइरहेछ।
अँ। ध्यान चाहिँ केमा हुँदो रहेछ खासमा? त्यहाँनिर कति धेरै मान्छे हुन्छ, कति धेरै रीतिरिवाजहरू हुन्छ होइन, ध्यान चाहिँ केमा जाने रहेछ?
एकदमै ध्यान त अब त्यहीँनिर बाजेसँग बाजेले यो गर त्यो गर भन्नुहुन्छ नि त होइन, त्यतिर मात्रै ध्यान हो।
अँ।
अनि प्लस त्यही मैले भने नि, मैले साँच्चीको बिहे भइरहेको हो भन्ने त्यो चाहिँ फिल भइरह हुँदो रहेछ कि।
साँच्चीकै बिहे पनि भयो होइन।
बिहे पनि भयो।
अनि जुन तपाईँहरू अब भित्राउनु भयो आफ्नो श्रीमतीलाई घरमा होइन, अनि त्यसपछि चाहिँ नयाँ सदस्य थपिँदाको खुसी अनि अरू के अनुभव हुने रहेछ?
हो, जब भित्राइसकेपछिको त्यो खुसी चाहिँ अर्कै अर्कै कस्तो कस्तो खुसी हुँदो रहेछ कि एउटा 4जना मेम्बरबाट अब एकजना प्लस 5जना मेम्बर भयौँ होइन। त्यो मेम्बर पनि अबको जीवनभरिको एउटा मेम्बर होइन, मेरो लाइफ टाइमभरिको घरको सदस्य भएर आइसकेपछि चाहिँ अब अझ एउटा खुसी थियो भने अब अर्को पनि खुसी थपियो, जिम्मेवारी थपियो भन्ने एउटा त्यो बोझ चाहिँ हुँदो रहेछ।
यता खुसी कहिले थप्ने त अब?
मेरो त खै त्यस्तो अहिले सोचेकै छैन बिहेको बारेमा त।
कि सोच्दा सोच्दा हैरान भएको कि सोच्ने?
हैरान अब बिहेकै बारेमा सोचेर त के हैरान हुनु, अब एउटा न एउटा लग्ला नि त भनेर बसिरह्यो।
अँ, अँ। किरणजीलाई चाहिँ अब कति कामकै सिलसिलामा पनि एलिनालाई बुझ्ने मौका पाउनु भयो होला होइन, ज्वाइँ चाहिँ कस्तो पर्नुपर्छ होला एलिना?
एकदमै। यिनीहरूको लागि ज्वाइँ चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नि, यिनलाई कम बोल्ने मान्छे होस्, ज्वाइँ चाहिँ कम बोल्ने, मजाले सुनिदिने खालको ज्वाइँ होस् होइन। अनि कहिलेकाहीँ यिनले हुन्छ नि अपरझटको डिसिजनहरू लिइरहेको हुन्छ यिनले होइन। म कति कुरा देखिरहेको हुन्छु अपरझट ऊ एकदमै अलिकति भ्याट्ट डिसिजन लिन्छ, पछि फेरि ओहो भन्ने खालको पनि एउटा त्यो हुन्छ होइन। एउटा उसलाई सजेस्ट गर्ने मान्छे टाइपको गार्जेन त अब अभियसली भइहाल्यो, तर सजेस्ट पनि गर्ने खालको एउटा हस्बेन्ड बुझ्ने खालको चाहियो। तर
ओके, चाहियो कहाँ, तर कहाँ खोज्ने त अब? खै त्यस्तो आइसक्नु भएको छ कि आउन आउन खोज्नु भएको छ कि?
त्यसो भए त्यसो चाहियो खोइ कस्तो कस्तो
भन है फेरि म खोज्न हिँड्छु नि फेरि।
फेरि उता खोज्नै हिँड्नलाई यता आइसक्यो होला होइन?
अँ अँ फेरि त्यो
खोज्न खोज्दा हुन्छ।
त्यो त एलिनाले चाहिँ अब आफ्नै साथी सर्कलहरूको लभ रिलेसन अनि बिहेको कुराहरू पनि भइरहेको हुन्छ, बिहे पनि भइरहेको हुन्छ। त्यस्तो हेर्दाखेरि चाहिँ अब म पनि सुरु गरौँ कि क्या हो भन्ने लाग्छ कि लाग्दैन?
अह, मलाई त त्यो रहरै लाग्दैन के भएको है, त्यो दिनभरि यत्रो लुगा लाएर के बसेको यत्रो भारी लुगा होइन, सबै हेर्न आउँछन् गुटुङटुङ, अब लिएर जाँदा पनि ए भन्छन्, हेर्न आउँछन्, ए केटा भन्दा त केटी नै राम्री रहेछ भन्छन्, कसैले केटा राम्रो भन्छन्, ए त्यसको माइतीले त केही दिएन भन्छन्।
अँ अँ
बिहे गर्नु जस्तो म त गर्दिनँ, म त कोर्ट म्यारेज गर्छु।
कति आनन्द है,
ओके, बिहे गर्ने तर कोर्ट म्यारेज गर्ने, त्यस्तो झ्याइँ झ्याइँ गरेर नगर्ने।
त्यो लेङ्गा लाएर नबस्ने।
ए ओके।
यत्तिकै जाने नि त कोर्ट म्यारिज ट्याक ट्याक गर्नु सक्यो होइन।
टक्क सक्यो।
ओके, भनेपछि बिहे चाहिँ पुरै झकिझकाउ पाराले हुँदैन एलिनाको।
त्यस्तो त्यो रहरै लाग्दैन हौ मलाई, खै किन हो किन त्यो,
ओके, बिहे त त्यसरी नहुने भयो, तर बिहे गर्ने मान्छेसँग जोसँग गर्नुहुन्छ ऊ चाहिँ कस्तो भइदियोस् भन्ने चाहना छ तपाईँको?
खै अब मान्छे नै चिनिँदैन, त्यो थाहा नै हुँदैन। तर अब आफूलाई चाहिँ मलाई चाहिँ काम बुझ्ने भइदियोस्, अनि त्यस पछाडि अब अलिक हुन्छ नि दाइले भने जस्तै हुन्छ नि, अब मभन्दा उल्टो क्यारेक्टरको भयो भने मात्रै राम्रो हुन्छ क्या। म छुच्ची नै छु, अब सबैले छुच्ची नै भन्छन्, साँच्चीको पनि छुच्ची नै छु होइन। अब ऊ पनि त्यस्तै भयो भने त पुरै झगडा पर्छ नि त, सोझो परोस् न।
अनि किरणजी र जुन भाउजू भन्नुपर्छ उहाँको जोडी चाहिँ कस्तो लाग्छ एलिनालाई?
अँ भाउजू सोझी हुनुहुन्छ नि त, भाउजू कम बोल्नुहुन्छ, किरण दाई धेरै बोल्नुहुन्छ नि त, अनि ठ्याक्क जोडी मिल्छ के।
ए हो?
भाउजू कति सोझी हुनुहुन्छ, गरेर हाँसी मात्रै रहनुहुन्छ, सोझी टाइपको हुनुहुन्छ क्या, हेर्दै सोझी हुनुहुन्छ। अनि भाउजूले चाहिँ दाइले कराइहाल्नु भने नि त्यस्तो मुख फर्काउनु सक्नुहुन्छ जस्तो लाग्दैन नि, त्यस्तो भयो भने चाहिँ त्यस्तो झगडाहरू हुँदैन नि त, अनि राम्रो हुन्छ जस्तो लाग्छ। मलाई पनि त्यस्तै भाउजू जस्तै पर्नु पऱ्यो अब।
ओके, मुख नफर्काए नि हात त फर्काउनुहुन्छ होला।
मैले अहिलेसम्म मुख फर्काएको छैन, हात पनि फर्काएको छैन होइन। त्यो दिन पनि नआओस्, तर आउँदैन पनि होला सायद।
ओके, अहिलेसम्मको जुन प्रेम सम्बन्ध र विवाहसम्ममा तपाईँहरूको त्यस्तो ठाकटुक भएको छैन?
छैन त्यस्तो ठाकठुक, त्यो रिजनै भेट्दिनँ कि, त्यो ठाकठुक गर्ने रिजनै भेट्दैन। जस्तो भनौँ न, अब म अलिकति रिसा स्वभावको चाहिँ छु, बकाइदा छु होइन, म झट्ट रिसाइहाल्छु, तर ऊ त्यो कुरालाई त्यस्तो ऊ नै लिँदैन कि। म रिसाएको छु भने ऊ एकदमै कुल भएर बसिदिन्छ, त्यो भएपछि त्यत्तिकै पनि त्यो
त्यही त आइडलहरूको कन्टेस्टेन्टहरूको विवाहको लहर चले जस्तो लाग्यो कि। निशानले गर्नुभयो, अमितजीले गर्नुभयो, हाम्रो विक्रमजीले गर्नुभयो, किरणजीले गर्नुभयो, अब कसको बिहे हेर्न बाँकी छ एलिनालाई?
कसको बिहे तपाईँको?
प्रतापको भनौँ न, आइडलको हो नि त होइन, मेरो त भइ नै हाल्छ एक दिन होइन।
तपाईँको बिहे हेर्न प्रताप दाईको के हेर्नु बिचरा त्यो दाईको
के ल
बिहे हौ, कस्तो हाँस्नुहुन्छ होइन। अहिले बिहे नगर्दा हुन्छ भनेको क्या, त्यही भएर बिचरा भनेको
ओके, त्यो कहाँ बिहे गर्नेहरू कहाँ बिचरा हुन्छन् त,
त्यही त बिचरा अरे
बिचरा।
यस्तो यहाँ हाँसो यस्तो भइरहेछ होइन।
अनि
होइन प्रताप दाई त झन् मलाई अर्कै लाग्छ क्या, कस्तो हाँस्नुहुन्छ, बिहे गर्ने बेलै भएको छैन जस्तो लाग्छ। ससुराको अगाडि पनि गरेर हाँस्दैन नि त्यो दाइ त, बिहोस भएर क्या पुरा बेहुलामै हाँसेर बिहोस हुन्छ नि त, कम त हाँस्छ नि त्यो दाइ लडी लडी, त्यही भएर मलाई कस्तो हाँस उठ्छ त्यो दाइ बिहे गर्ने।
ओके, अनि बिहे चाहिँ बिहे गर्नलाई सबैजनालाई सम्झिनलाई र बिहेको विधि पुरा गर्न चाहिँ कतिको गाह्रो रहेछ किरणजी?
त्यो चाहिँ एकदमै गाह्रो लाग्यो मलाई होइन। मैले सोच्दा सोच्दै पनि मैले बोलाउन नपाएको मान्छेहरू पनि छन्, इष्टमित्रहरू साथीहरू धेरै छन् होइन।
छन्, धेरै छन्।
मैले भनौँ न अब म अब उसलाई बोलाउँछु है भनेर मैले सम्झिरहेको हुन्छु, तर त्यो मान्छे छुटिरहेको हुन्छ होइन। त्यो कुराहरू र अब कति कुरा घरमा पनि होइन, यो काम गरेर हुन्छ नि ठुलो उसमा अब सानोतिनो कुराहरू छुटिहाल्दो रहेछ। अनि अब त्यो भयो, प्लस अब धेरै जस समेट्न गाह्रो हुँदो रहेछ कि होइन, एउटा ठुलो कार्य गर्दाखेरि कता न कता छुटिहाल्दो रहेछ कि।
अनि खर्चालु चाहिँ कतिको हुँदो रहेछ विवाह?
धेरै खर्चालु विवाह एकदमै खर्चालु हुँदो रहेछ।
हो, त्यो त हात हेर्दै थाहा हुन्छ जस्तो भइरहेछ। त्यही त, यो त धेरै धेरै तपाईँले दाइजो स्वरूप त होला होइन, गलामा पनि पो छ त है, त्यही भएर बाङ्गो बाङ्गो भइरहेछ तपाईँ।
ए हो ला यस्तो
लिने दिने जे होस् चलन चाहिँ अहिलेसम्म छ होइन
छ रहेछ रहेछ
है?
केटाहरूलाई त के दिए पनि आफ्नै हो, लिए पनि आफ्नै हो।
त्यही त, धेरै पाउनु भयो जस्तो लाग्यो, उताबाट छोरी पनि पाउनु भयो, छोरी सँगसँगै।
रहेछ। अँ अँ धेरै पाएँ भनौँ।
ए र जो जो विवाहको लागि इच्छुक हुनुहुन्छ, विशेष गरी तपाईँ हाम्रै उमेर समूहकोहरूलाई चाहिँ के सुझाव छ तपाईँको अनुभवले के भन्छ?
अब उमेर भएको छ भने चाहिँ बिहा गर्दा ठिक होइन। र अर्को कुरा के भनेदेखि बिहेले एउटा मान्छेको हाम्रो उसमा चाहिँ हाम्रो फिल्डमा चाहिँ के छ भनेदेखि बिहे गर्ने बित्तिकै तपाईँको करियर डाउन हुनसक्छ भन्ने खालको एउटा मेन प्रब्लम चाहिँ त्यो छ है, मेन प्रब्लमै त्यो छ, साँच्ची नै छ त्यो चाहिँ होइन। इभन म आफैले पनि सोच्थेँ होइन, र त्यो होइन जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। करियर डाउन हुने त होइन नि त, आफूमा त्यो क्षमता छ भने त त्यो अभियसली हुन्छ नि। हामीले इक्जाम्पल त धेरै देख्न सक्छौँ नि त, बिहा गरेर पनि कति हाईमा हुनुहुन्छ होइन, उहाँको अझै पनि कति धेरै राम्रो फ्यान फलोइङ छ, डिमान्ड छ उहाँको होइन। त्यही भएर त्यस्तो नसोचिकन यदि उमेर भएको छ भने चाहिँ बिहा गर्दा राम्रो। पछि यो नहोस् कि बुढो भएर तपाईँको छोरोले बाबुलाई बाउ नभनेर हजुरबाउ भन्ने खालको उमेर चाहिँ नहोस् होइन।
भनेपछि तपाईँलाई हामी चाँडै बाउ बनेको देख्न सक्छौँ।
हजुर बाबु अरे।
होइन त्यो चाहिँ होइन, मैले भने नि होइन, त्यो जे पनि हुनसक्छ, तर मैले जे होस् मेरो आफ्नो टक्क बिहा गर्ने उमेरमा मैले बिहा गरेँ हो। अब बच्चा पाउने उमेर अब अहिले तत्काल त नहोला,
अब बच्चा पाउने उमेर कहिले हो? तयारी के छ?
अरे तर अब
भक्कु भइछ हो।
मैले सुन्नु यस्तो गर,
हनिमुन जानुभयो? के हो?
म कहाँ जाम?
ल फ्यामिली पनि एउटा प्लानिङ हो नि त, यो सोचको कुरा हो, योजनाको कुरा हो, हो कि भन्नु?
हो नि, तर एकदमै राम्रो क्वेसन चाहिँ हो है, फ्यामिली प्लानिङ हो है, फ्यामिली प्लानिङ चाहिँ हो होइन, यो
राम्रो।
अनि हामीलाई अनप्लान गरेर त यसरी जन्म्यौँ भनेपछि होइन, हाम्रो बाबाआमाले त प्लान गरेको होइन नि त त्यो बेलामा होइन।
जरुरी पनि छ एकदम एकदम। अयो
अब त प्लान गरेर यो मितिमा, अब अहिले त कस्तो वेदर अनुसार पनि हुन्छ अरे नि त,
हो
ए हो र,
हो होइन?
अनि धेरै कुराहरू हुन्छ।
पानी परेको बेलामा बच्चा जन्माउने, घाम लागेको भनेको सिजन वाइज हुन्छ नि त।
ओ सिजन वाइज हुन्छ, गर्मी महिनामा जाडो महिनामा होइन, त्यस्तो
घाम लागेको बेला
जस्तो फर्स्ट ट्राईमै हुन्छ कि सेकेन्ड ट्राई भने प्रियङ्काले सेयर गर्नुभएको थियो त होइन?
कुराहरू हो होइन। यो कुरामा लजाउने र हाँस्ने कुरा भन्दाखेरि पनि साँच्ची नै यो कुरा चाहिँ बुझ्नुपर्ने मान्छे चाहिँ हो है, बुझ्नु चाहिँ पर्छ यस्तो कुराहरू चाहिँ।
तर बिहे चाहिँ गर्नु पऱ्यो फेरि यसको लागि होइन?
यसको लागि फेरि बिहा चाहिँ गर्नुपर्छ, अगाडि नै फेरि प्लानिङ गर्नु थाल्यो भने त टेन्सन हुन्छ फेरि।
अगाडि नै प्लानिङ गर्नु।
अगाडि प्लानिङ भएर अनि फेरि हतार हतारमा बिहे देखिन्छ कि भनेर।
त्यो चाहिँ फेरि भएको छ, हो हुन्छ, हो
त त्यस्तो पनि कतिको भएको छ नि, विशेष गरी बलिउड हलिउडतिर चाहिँ सुरुमै जस्तो प्रेग्नेन्सी भएर अनि पछि बिहे गरेको, त्यस्तो केही इच्छा छ एलिनालाई?
हो।
छ्या, कस्तो इच्छा पनि अलिक राम्रो सोध्नु नि हौ, त्यस्तो इच्छा हुन्छ?
ल
यो बलिउड हो, यहाँ त आगो लगाइन्छ नि त्यस्तो गरेर भन्दा। अबे
है
थाक्यो म त आस्ता आस्ता।
ओके, अब करियरको कुरा गरौँ है। एलिना, मलाई लाग्छ अहिले
प्लान पनि कस्तो कस्तो सोध्छ नि अन्त अहिले इच्छा। अनि भन्नु,
करियरको एकदम गोल्डेन पिरियडमा हुनुहुन्छ जस्तो लाग्छ, र तपाईँले के कुराले चाहिँ खुसी दिइरहेको छ, तर खुसी हुँदा हुँदै पनि के कुरामा तपाईँ असन्तुष्टि हुनुहुन्छ अहिलेलाई?
असन्तुष्टि त त्यस्तो केहीमा पनि छैन। अहिले त एकदम बिजी भइरहेको छु। खुसी खुसी त अब लागिहाल्छ, त्यो एकदमै खुसी लाग्छ। अहिले झन् प्रोग्रामहरू यति धेरै आइरहेको छ होइन। जे होस् 2 वर्ष जति भयो लगातार कामले गर्दाखेरि चाहिँ सबै चिज बिर्सिन्छ कि केही कुराको तनाव छ, टेन्सन छ भने पनि आफ्नो काममा लागेपछि सबै कुरा कुल हुन्छ, टेन्सनै साफ हुन्छ।
ओके, अब प्रोग्रामको कुरा गर्दाखेरि त म त आज पनि दुईजना यहाँ हो कि होइन भनेर खासमा छड्के हानिरहेको थिएँ होइन। लक्किली काठमाडौँमा हुनुहुँदो रहेछ। विशेष गरी बाहिरको ट्राभल अनि बाहिरको प्रोग्राममा कतिको इन्टरटेन गर्नुहुन्छ तपाईँ?
एकदम रमाइलो लाग्छ, नयाँ नयाँ ठाउँ जान पाइन्छ, त्यहाँको मान्छेहरूको अब कल्चरहरू पनि नयाँ नयाँ हुन्छ, खानेकुरा नयाँ हुन्छ, अलग अलग हुन्छ कि अब हामी बसेको ठाउँ अर्कै हुन्छ नि त। त्यस्तो चिजहरू हेर्दा एकदमै रमाइलो लाग्छ। अनि अब पहाडतिर जान पायो भने झन् खुसी, एकदम रमाइलो लाग्छ। अनि नयाँ नयाँ मान्छेहरू पनि भेटिन्छ, अनि अझ दर्शकहरूको माया त्यति नै पाइन्छ नि त। अब हामीले त्यो के अरे कमेन्ट मात्रै पढिरहेको हुन्छ, तर रियलमा त्यति धेरै माया गरेको थाहा हुँदैन नि त। त्यहाँ गएर त्यो कुराहरूको अनुभव लिन पाउँछ प्रोग्राममा, कस्तो रमाइलो हुन्छ।
र अहिलेसम्मको अर्गनाइजरहरू कस्तो पाउनु भएको छ तपाईँले?
अर्गनाइजरहरू मैले अहिलेसम्म त्यस्तो नराम्रो कोही पनि पाएको छैन, राम्रै पाएको छु। जे होस् अहिलेसम्म जति प्रोग्राम गरेँ सबैजना राम्रै हुनुहुन्छ।
पेमेन्ट एकदम भनेअनुसारकै पाइरहनु भएको छ?
पाइरहेको छ, अगाडि नै कुरा गरेर डिल गरेर अनि राम्ररी जाने हो नि त।
अहिलेसम्म कुनै त्यस्तो ब्याड एक्सपिरियन्स छ कार्यक्रम गरेर नपाएको, अडियन्सै भएनन् अलिकति भन्ने खालको?
त्यस्तो अहिलेसम्म भएको छैन मलाई चाहिँ।
ओके, किरणजीको त जस्तो आइडलको पनि टुर भयो, तर कोभिडले गर्दा रोकियो है।
कोभिडले गर्दा रोकियो।
अब के छ, तपाईँहरू कहाँ कहाँ टुर गर्नुहुन्छ कि बाँकी नै छ होला होइन?
अब पहिला चाहिँ आइडलले अबको आइडलसँग टुर गर्ने हो भन्ने कुरा चाहिँ भएको हो, तर अब के भन्ने भन्ने कुरा थाहा छैन होइन। आइडलले के भन्छ, अब अर्को कुरा फेरि उहाँहरूको चेन्ज हुनु पनि सक्छ या त्यही कुरा हुन्छ होइन।
तिनवटा आइडल फेरि अर्को पछाडि चङ्गे होला तिनवटा,
होइन, अब यो जुन आइडल चलिरहेको छ उनीहरूसँगै अब हामीसँगै बाहिर टुर चाहिँ सँगै जाने भन्ने कुरा चाहिँ भएको हो होइन। हेरौँ के हुन्छ, तर अब यताउता आफू डुली चाहिँ आएको छु नि त, त्यही त
ओके, तपाईँ पनि गरिरहनु भएको छ, कतिको समय कसरी म्यानेज, तपाईँको त टाइम व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा होला होइन? न्युली म्यारिड यता पनि टाइम दिनु पऱ्यो, रेकर्डिङ प्रोग्राम कसरी म्यानेज गरिरहनु भएको छ?
म्यानेज हुन्छ त्यो आफै। अब प्रोग्रामहरू आइसकेपछि कसरी के गर्ने भन्ने कुराहरू त एउटा म्यानेज आफै हुन्छ त्यो, त्यसमा के खोइ सायद मलाई त्यति धेरै नै लाग्दैन म्यानेज भन्ने कुरा चाहिँ।
अनि प्रोग्राममा जाँदाखेरि अहिले तत्काल चाहिँ आफ्नो जीवन सङ्गिनीको कतिको याद आउँछ तपाईँलाई?
हजुर, फेरि अब भन्दाखेरि रिसाउने होला मेरो जीवन सङ्गिनी होइन, मलाई प्रोग्राममा पुगिसकेपछि खोइ कसैको याद आउँदैन कि, साँच्चै नै आउँदैन, किनकि त्यो अगाडि क्राउड देखिसकेपछि, दर्शक देखिसकेपछि, त्यहाँको माहौल देखिसकेपछि त्यो अन्तैतिर भइन्छ होइन, त्यही क्राउडमा आफू भुलिरहेको हुन्छ, कतिखेर याद आउँछ नि जब प्रोग्राम सकिन्छ अनि त्यसपछि बल्ल याद आउँछ कि।
सकिने बित्तिकै होइन होला।
सकिसकेपछि जब अनि अब रुममा पुगिन्छ होइन, अनि त्यसपछि बल्ल अनि ए भन्ने हुन्छ नि त।
एक्लै हुन्छ नि त।
ओके, कोही छैन। अहिले कुनै कुनै त्यस्तो प्रोग्राममा लिएर हिँड्नु भएको छ उहाँलाई?
छैन छैन छैन, त्यसरी नै अहिले
चाहना छ? अथवा तपाईँलाई एग्रिमेन्ट गर्दा उहाँको फेरि एकजना पनि हुनुहुन्छ भन्ने खालको त्यस्तो कन्डिसन?
ए त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ छैन र सायदै त्यो अहिले यतातिर नेपालभित्र चाहिँ नहोला। म यदि भयो भने चाहिँ बाहिरको प्रोग्राममा चाहिँ हामी सँगै यदि भएछ भने पछि।
ओके, र त्यसको लागि पनि शुभकामना छ होइन?
धन्यवाद।
र अब चाहिँ तपाईँहरू दुईजनाको गीतहरू धेरै नै रिलिज भएको छन्, त्यसमध्ये तपाईँहरूलाई गाउन मन लागेको, सुनाउन मन लागेको गीत कुन चाहिँ छ त्यो सुनौँ, त्यसपछि रमाइलो खेल खेलौँ।
चोली चुरोट गीत रिलिज भएको थियो किरण दाई र मेरो, सबैजनाले हेरिदिनु होला जो जसले हेर्नु भएको छैन, त्यही गाउँ ल।
ओके।
ओके
सबै कुरा मायाको राम्रो, हातमा चुरोट लिएको नराम्रो, हातमा चुरोट लिएको नराम्रो।
सबै कुरा मायाको राम्रो, चोली छोटो सिएको नराम्रो, चोली छोटो सिएको नराम्रो।
यस्तै यस्तै गीत छ।
ओके, अब चाहिँ सोलो सोलो सुनौँ ल। किरणजीको एउटा गीत मलाई एकदमै मनपर्छ, तपाईँलाई भनेको थिएँ नि मैले आइडलमै हुँदाखेरि पनि हाम्रो अर्जुनजीको म्युजिक भएको।
ल
ए हजुर हजुर, आँखामा बसौ मलाई सायद यो गाना।
यस।
हजुर ओके।
लगाउनु।
यो चाहिँ मेरो साँच्चै नै भन्दाखेरि चाहिँ होइन, यो गाना को थोरै स्टोरी र थोरै टर्निङ पोइन्ट मेरो लागि चाहिँ भनौँ न यो गानाबाटै हो साँच्चै नै भन्दाखेरि होइन। सो यही प्रोग्रामबाट हाम्रो अर्जुन दाईलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, अनि स्पेसली हाम्रो अस्मिता अधिकारी हुनुहुन्छ, उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरो अरू नै छ, स्पेसली धन्यवाद दिनुको कारण होइन। सो
ए कसलाई, अस्मिताजीलाई कि अर्जुनजीलाई?
अस्मिताजीलाई होइन, सो थोरै सुनाउँछु यो गाना चाहिँ।
ए ओके,
आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ, आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी, जीवनमा हो जीवनमा तिमी नै हो मिल्ने साथी, जीवनमा हो जीवनमा।
कस्तो मिठो
नाइस,
Thank you.
है, साँच्चीकै राम्रो छ क्या यो गीत।
ओ राम्रो छ।
मैले त्यो तपाईँलाई आइडलमा भेट्नुभन्दा अगाडि पनि सुनेर भनेको थिएँ।
हजुर हजुर,
अब एलिना एउटा सोलो सुनौँ, कुन चाहिँ सुनौँ?
मेरो भर्खरै न्यू भर्जन रिलिज भएको छ, तिमीसँग नजर जुदाई भन्ने, त्यही थोरै गाउँछु ल।
ओके,
तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएकी थिएँ मैले तिम्रो नाउँमा सपनीमा तिमीलाई देखी कराएको याद आयो। यो चाहिँ एकदम पुरानो गीत।
ओके, त्यो तर मलाई एलिनाको मनपर्ने भनेको भीमजीको जुन छ,
दामी।
कुन
पुष्पनजीले गाउनुभएको थियो मेल भर्सन, ऐना हेरी हेरी।
ऐना हेरी हेरी त्यो गाउनु
लास्ट सुनौ अनि त्यसपछि हामी
ए अँ
हुन्छ।
खेलतर्फ लागौँ।
सुन्न मन छ तिम्रै बोली धित मरिन्जेल बोल, तिमी बाहेक जिन्दगीमा के हुन्छ अनमोल, तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी।
किरणजी गाउनुहुन्छ त?
मैले यति हो होइन,
ऐना हेरी हेरी मात्रै।
Okay, thank you so much. अब हामी खेलतर्फ जाउँ।
ल हुन्छ, रेडी।
ओके, तपाईँ रेडी हुनुहुन्छ? तपाईँहरूको अगाडि केही चिट्सहरू छन्, केही पत्ताहरू छन्, त्यो पत्ताहरू
एकदमै रेडी।
यहाँ फसिन्छ जहिले के के पर्छ यार।
झिकेर ल फसाउँ अब।
तपाईँ झिक्नु सुरुमा।
फर्स्टमा म
तपाईँले अहिलेसम्म खेल्नु भएको छैन होला सायद।
झिकौँ,
लु ल झिक्नु झिक्नु।
झिकौँ,
ताली बजाउँ त एकचोटि। सुक
कुनै त्यहाँ कला देखाउनु नि
पढेर गर्नला मिल्छ।
उसलाई देखाउनु मिल्छ होइन?
मिल्छ क्या।
पढ्ने।
आफ्नो जीवनको दुःखको पल सम्झिनुहोस्। धन्न मलाई आएन।
धेरै छ यस्तो दुःखको पलहरू, कुन के कुन कुन सम्झिने होला त अब होइन।
तर अब तपाईँलाई सेयर गर्न मन लाग्ने जुन चाहिँ दुःख नै थियो।
दुःख भन्दाखेरि मलाई स्ट्रगलको बेलाको दुःख चाहिँ एकदमै याद आउँछ होइन। कुन चाहिँ भन्दाखेरि एकचोटि घरबाट चाहिँ मलाई के थियो भनेदेखि यो चाहिँ तेरो लागि लास्ट हामीले घरबाट सपोर्ट गऱ्यौँ पैसाले होइन, अनि यसबाट अब राम्रो गीत छानेर राम्रो गीत गर भनेर दिनुभयो होइन, पैसा पठाउनु भयो। त्यो पनि तपाईँको सायद 5-6 वर्ष अगाडि कुरा हो। अनि सायद मलाई जहाँसम्म लाग्छ घर घडेरी त्यो ब्याङ्कमा राखेर त्यो पैसा पठाउनु भएको थियो होइन। अनि त्यतिखेर पैसा आयो, मैले गीत पनि गरेँ, गीत राम्रो पनि थियो होइन। अनि बिचमा के भयो भनेदेखि कहिलेकाहीँ मान्छे सङ्गत अलिकति नराम्रो परिदिँदाखेरि मान्छे एउटा कोही मान्छेको कारणले पनि सोचे जस्तो नहुँदो रहेछ होइन। ठ्याक्कै मलाई त्यही नै भयो कि। अनि जसरी म गीत अब राम्रो गीत छ, अब राम्रो केही राम्रो टिम बनाएर राम्रो गीतलाई हामीले गरिसकेपछि चाहिँ जस्तो मैले सोचेको थिएँ जसरी त्यो गीत आउनुपर्ने थियो होइन, आएन, ठ्याक्कै आएन, त्यो त्यसको ठ्याक्कै उल्टो भइदियो कि एउटा मान्छेको कारणले त्यस्तो भइदियो होइन। त्यो हुँदाखेरि चाहिँ अनि भोलिपल्टसम्म मैले भोलिपल्ट पर्सिपल्टसम्म मैले त्यो बाटो हेरेँ कि उहाँबाट केही हुन्छ कि, उहाँले के गर्नुहुन्छ कि, किनकि उहाँको धेरै राम्रो थियो कि त्यतिखेर चाहिँ, उहाँको एक छतर मार्केट थियो त्यतिखेर, केही हुन्छ कि उहाँले के गर्नुहुन्छ कि भन्ने सोच्दाखेरि केही पनि भएन। उहाँले सिधै भन्नुभयो कि तपाईँले गीत निकाल्दा हुन्छ, हामीले सकेनौँ गर्नलाई भन्नुभयो होइन। अनि त्यतिखेर सोच्नुहोस् कि मलाई कस्तो बित्यो होला, मलाई के फिल भयो होला कि मैले जुन हिसाबले मैले सोचेर मैले त्यो गीतमा लगानी गरेर उहाँसँग मैले काम गरेँ होइन, तर त्यही मान्छेले फेरि मलाई हामीले गर्न सकेनौँ, तपाईँले गीत निकालेर अरू कतै राख्दा हुन्छ भन्नुभयो होइन। अनि मैले ओके भनेर मैले निकालेर गीत अर्कोतिर हालेँ पनि होइन, हालेँ। अनि म निकालेर त्यो गीत हालेर म घर पुगेँ कि म यस्तै दिउँसो 1-2 बजीतिर म घर पुगेँ। घर पुगिसकेपछि त्यो अचानक मलाई त्यो के भयो, म बेडभित्र छिरेँ। बेडभित्र छिरेपछि म यति रुएँ नि त्यतिखेर, यति रुएँ, मलाई त्यो पीडा अहिले पनि म फिल हुन्छ कि म आफै अहिले पनि त्यो फिल गर्छु कि त्यो पीडा, त्यो दुःखलाई कहिले पनि म त्यो बिर्सिन सक्दिनँ होइन। अनि मैले त्यतिखेर म आधी घन्टा जस्तो रुएछु होइन। अनि मैले मम्मीलाई फोन गरेँ, त्यसपछि मम्मीलाई फोन गरेर मम्मी मैले जुन हिसाबमा काम गरिरहेको थिएँ होइन, कुनै पनि काम सक्सेस भएन, अब मैले सायदै गर्न सक्दिनँ होला, म गर्दिनँ, अब मैले हार खाएँ, मैले के गर्न सकिनँ, तपाईँहरूलाई सुख पनि दिन सकिनँ मैले होइन, केही पनि गर्न सकिनँ भनेर मैले फोन गरेँ, रुँदै फोन गरेँ होइन। अनि मम्मीले मलाई भन्नुभयो त हार नखा, हिँड्ने मान्छे जहिले पनि लड्छ, लड्ने मान्छे नै उठेर फेरि हिँड्छन् होइन, त्यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ तैँले गर्नुपर्छ, तँ एकदमै राम्रो छोरा हो मेरो, त कहिले पनि हार नखा, एक दिन हुन्छ भन्ने कुराहरू मम्मीले भन्नुभयो होइन। अनि त्यसपछि म बल्ल कुल भएँ। अनि त्यो याद, त्यो क्षण एकदम मेरो लागि कहिले पनि म नेभर, कहिले पनि बिर्सिनँ कि त्यो चाहिँ।
अनि त्यो जग्गा
त्यो जग्गा पछि अब बाबा फेरि पछि बाहिर जानुभयो, बाहिर गइसकेपछि अनि यताउता तिरतार भयो बिस्तारै।
ओके, अहिले त्यो सङ्गीतकार हुनुहुन्छ होला, के भन्नुहुन्छ?
होइन, सङ्गीतकार भन्दाखेरि नि अरू नै एकजना व्यक्ति हुनुहुन्छ कि हुनुहुन्छ।
अरू कोही व्यक्ति हुनुहुन्छ होला नि त इन्डस्ट्रीमा?
अब उहाँसँग फेरि अब कामहरू पनि गरियो पछिल्लो समयमा फेरि होइन, गर्नु चाहिँ गरियो, नराम्रो उहाँसँग फेरि नराम्रो त्यस्तो केही पनि छैन, तर हुन्छ नि कहिलेकाहीँ के मिल्दैन भयो त्यो कुराहरू के वहीँबाट फेरि।
ओके, एलिनालाई चाहिँ यो दुःख सुनेर के भयो
नराम्रो लाग्यो।
है? त्यही त, मान्छेको जीवनमा कति धेरै दुःख हुन्छ नि, तर दुःखलाई चाहिँ पार गर्यो भने चाहिँ त्यो नै के भन्छ, त्यो नै सफल व्यक्ति हो।
त्यही एकदमै एकदमै।
र त्यो जुन तपाईँ ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। अब एलिनाको पालि।
ए मेरो चाहिँ दुःखको नआओस् फेरि यहाँ तनाव। कुनै नायक मलाई नक्कल गर्ने जहिले, अब म कसको नक्कल गर्नु, अब
जसको नक्कल गरे पनि हुन्छ, मान्छेको नाम नभनिकन।
मलाई कस्तो नक्कलै गर्न आउँदैन।
तिमीले अघि ठ्याक्कै ठ्याक्कै अघि हामीले तिमीले उसको हाम्रो राई समाल दाइको तिमीले नकल गरेको थियौ, त्यस्तो चाहिँ गर्छ।
ए गीत गाएको अन्त गीत चाहिँ गाइदिन्छु ल, त्यस्तो त्यस्तो गर्नु।
ल
तिमी चाहिँ उता आँखामा गाजल आइब्रो मिलाउने, त्यस्तै बोल्ड आउँछ नि त। अनि म भने यता हेरेर मनलाई कसरी भुलाउने, यति मात्रै आउँछ मलाई।
ओके Fine done. Kiranji?
मेरो पालो अब।
मार्नुहुन्छ होला मलाई हेरेर।
काम गर्न मन लागेको सङ्गीतकारको प्रशंसा गर्नुहोस्।
प्रशंसा गर्नुहोस्।
ए को हुनुहुन्छ अब काम गर्नु, सबैसँग गरियो होइन, लगभग काम गर्न मन लागेको मात्रै राख्नु भएको छ होइन, लागेको सङ्गीतकारको प्रशंसा। सबैजना उत्तिकै राम्रो हुन्छ, सबैसँग काम गरेको छु मैले होइन। मैले एकचोटि सायदै एउटा प्रोग्राममा खोइ के भएर हो सङ्गीतकार एकदमै रिसाउनु भएको छ होइन मसँग, मैले एकजनाको नाम लिएँ भनेर, किनकि मलाई मनपर्ने व्यक्तिको त मैले त लिन पाउँछु होइन, तर पनि त्यो कुराले अलिकति फरक पर्दो रहेछ सङ्गीतकारहरूमा, त्यही भएर म कसैको नाम लिन चाहन्न त्यसरी। सबै राम्रो हुनुहुन्छ, सबै साँच्चीकै राम्रो हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट धेरै राम्रो राम्रो सृजना दिनुभएको छ होइन। सो सबैजनाको म प्रशंसा गर्न चाहन्छु।
Okay done.
कस्तो गीत सङ्गीतको क्षेत्रमा नराम्रो पक्ष सुनाउनुहोस्। भोकल फाल्ने एक नम्बरमा सबभन्दा मलाई नराम्रो लाग्ने चाहिँ, अनि त्यो पर्सनल उयो कुराहरूले होइन त्यो रिसिभी राख्ने हुन्छ क्या। अब कसैलाई यतिकै हेर्दा पनि मन पर्दैन नि त, फर इक्जाम्पल, अनि तेरो नालै त्यसको स्वर यस्तो छ भन्ने टाइपको हुन्छ नि, यो कुरा काट्ने क्या मेन चाहिँ सबभन्दा मन नपर्ने कुरा काट्ने यो साङ्गीतिक क्षेत्रमा। अनि अर्को चाहिँ ढोङ्गीहरू मन पर्दैन मलाई, नाटक देखाउने जो जो जस्तो हुन्छ त्यो एकदमै चिप्ले चिप्ले किराहरू धेरै छ, त्यति मन पर्दैन। अरू सब मन, अरू ठिक छ।
Okay.
मेरो पालो।
लास्ट.
आफ्नो रिलेसनसिप के के पाइँदैन त त्यसो, आफै भन्नु न।
यो त तिम्रो हो, तिम्रो हो, तिम्रो हो क्या यो त मेरो भइसकेको
ओ होस् न त,
के भन्नु?
रिलेसनसिप भएर के गर्नु त होइन,
पुरानै सुनाउनु न, पुरानो सुनाउनु न त।
छैन तिम्रो साटो है हामीले।
ए जे पाइ त्यही गर्नुभयो यार, छ्या।
मनपर्ने गायक गायिकाको गीत गाउनुहोस् रे।
गायक अथवा
मेरो गीत गाउनु न एउटा।
के अरे के थियो अरे,
के हो
एउटा स्याड सङ छ नि तिम्रो।
उसको त फेरि धोकेबाज के यस्तो यस्तो।
ओके
भाग्य, ए भाग्यमा खर्च
यो भाग्यमा।
यो भाग्य, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
वा राम्रो है।
ताली नाइस।
यसको मेल भर्सन आइसकेको छ कि छैन?
प्रमोद दाइले गाउनुभएको छ मेल भर्जन,
Shit.
अब अर्को मेल भर्सन निकाल्नु फेरि। ओके लास्ट
राम्रै गाउनुभयो। लास्ट अब यहाँ मेरो के आफ्नो रिलेसनसिप स्ट्याटस हेर्ने बित्तिकै के याद आयो यार मलाई।
स्ट्याटस बारे।
अब अहिले त सिङ्गल हो,
Ready to mingle
पहिला चाहिँ थियो भनौँ न, अहिले त छैन।
थियो अनि फेरि कसरी छैन?
ब्रेकअप भयो अब त्यो सानो उमेरमा यसो लभ परे जस्तै मात्रै भएको थियो, अनि ब्रेकअप भयो।
ए ओके, ब्रेकअपको पीडा कस्तो हुँदो रहेछ?
हो कि जस्तो भएको थियो?
खै अब त्यो के भन्छ त्यसलाई, अब त्यतिखेर चाहिँ अब के किन हो जस्तो लाग्छ। अनि अब अलिक ठुलो भएपछि ए के गरेँ होला मैले भन्ने जस्तो पनि हुँदो रहेछ, अब के किन हो जस्तो लाग्छ। अब आमा मम्मीहरूले सम्झाउँदा पनि मम्मीहरू नै नराम्रो, एउटा उमेर आउँछ नि त, त्यतिखेर अब त झुक्किएर लभ परेको थियो, त्यस्तै हो।
ओके, अहिले चाहिँ छैन, Single, ready to mingle, all the very best.
अहिले छैन।
अब घन्टी बजाऊ।
Ready to ready to mingle
अरे फेरि ए पालो।
ओके रेडी। यो तपाईँहरूलाई केही एकदम सामान्य क्वेसन्सहरू छन्, त्यो क्वेसन सोध्छु ल, पुरा सुनिसकेर घन्टी बजाएर तपाईँहरूले राइट आन्सर गर्नुपर्ने हुन्छ।
ओके ओके
ल।
रेडी हुनुहुन्छ?
ओके।
आफू छ कागज, ठुलो ठुलो छ तागत।
पैसा
ए
यहाँबाट हेरे जस्तो लाग्यो यार।
पैसा हो पैसा।
मैले त पुरा सुनिरहेको हो नि त, अब यिनले अगाडि पनि बजाइहाल्यो।
कालो ओडारमा रातो पुलिस के हो?
जिब्रो। त्यो घन्टी मात्रै बजाएर हुन्छ, घन्टी बजाएर भन्ने जिब्रो।
घन्टी बजाएर पनि भन्ने भने नि त।
बजाउने बित्तिकै भनिहाल्ने। ओ नो, we have अब चारवटा छन्।
ए ए ल ल ठिक छ।
खान त खाएँ तर चाखेको छैन के हो?
के अरे त्यो उके त्यो पिण्ड, राइट?
खान त खाएँ,
ल ल, ए घन्टी किन नबजाएको? पिण्ड
अनि मैले बजाएँ है, बजाएँ त हो होइन हो नि किरिया, अँ त्यही त हो नि कुरो त,
पिण्ड अथवा क्रिया।
पिण्ड यहाँ भर्खरै एउटा
लगभग पिण्ड हो नि तर त्यो चाख्न त पाउँदैन,
तर पिण्ड र क्रिया एउटै हो।
पिण्ड भनेको त
मतलब त्यही बेलाको कुरा हो नि त, त्यो त त्यही बेलाको कुरा हो नि त। पिण्ड
पिण्ड खाने हो,
पिण्ड त श्राद्धमा पनि हुन्छ होला कि?
पिण्ड भनेको यो भयो।
पिण्ड खाने हो,
अँ श्राद्धमा नि हुन्छ
पिण्ड खाँदैन।
क्रिया भनिसकेँ मैले।
पिण्ड त उसले पो खाने हो त, मरेको मान्छेले नि
होइन चाख्न पाएन नि त हामीले, खान त खायो।
पिण्ड खान पाइन्छ लेखेको छ क्या त्यहाँ।
ए क्रिया
ओके ल। उड्छ उड्छ चरो होइन, पुच्छर छ जनावर होइन।
चङ्गा
प्लिज यार, तपाईँले छिटो बजाउनुहोस् न।
कस्तो छिटो भएको कि सर, कस्तो छिटो भएको?
ल, दिउँसो उल्टो राति सुल्टो के हो?
एउटा चमेरा।
म चाहिँ कुर्दो रहेछु कि मैले बजाएपछि त चुप लाएर बस्छ न अनि।
किन भन्नु पर्छ त बजारमा त हुन्छ।
ए
अब यो जसले भन्छ त्यसले 5 मार्क्स पाउँछ है।
ल
अब तिमी नै लिएर जाऊ, यत्रो त पाइसक्यो तिमीले।
होइन, 5 मार्क्स भयो भने तपाईँको बढी हुनसक्छ, 7 मार्क्स हुनसक्छ नि
ए ओके
ल
त।
ए ओके।
रेडी? एक भाइ धान हाल्ने, 32 भाइ धान कुट्ने के हो?
जिब्रो दाँत मैले भनिसकेँ,
जित्नु भएको लास्टमा
जितेन नि तिमीले, जितेन नि त है।
उसले नै जित्यो।
मैले जितेँ भने पाइन्छ कहाँ त, 5 हुन्छ एउटा पेपरले भन्दा। जे पाए त्यही।
Okay, thank you so much, धेरै धेरै धन्यवाद। यो रमाइलोको लागि मात्रै थियो, उपहार स्वरूप तपाईँहरूलाई हामी माया नै माया दिँदैछौँ।
धन्यवाद।
Wow
Thank you so much Kiranji, all the very best. तपाईँको साङ्गीतिक जीवन यस्तै गरी के भन्छ, किरण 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 सूर्यको किरणमय भइरहोस्
फर्स्ट आइराखोस्, किरण छरोस्।
wow, thank you so much.
होइन, र वैवाहिक जीवन पनि एकदम झन् सम्बन्ध प्रगाढ प्रगाढ होस्, बालबच्चा डाँडा काँडा।
त्यो प्लिज त्यो चाहिँ नभन्नु।
त्यसो जाँदा जाँदै अहिलेसम्म हामीलाई हेर्नुहुने र विशेष गरी तपाईँहरूको गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई के छ छोटो मिठो सन्देश?
सबैजनालाई नमस्ते फेरि पनि। हाम्रो अस्ति भर्खर भनौँ न 2-3 हप्ता अगाडि आएको गीत चोली चुरोट यहाँले मन पराइराख्नु भएको छ, फेरि पनि मन पराइदिनु होला। फेरि फेरि पनि यस्तै गीतहरू हामी लिएर आउने जमर्को गरिरहेको छौँ। अहिलेको लागि चोली चुरोट चाहिँ हेर्नु भएको छैन भने प्लिज सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
कुन चाहिँ च्यानलमा छ यो?
एल्ला चौहान युट्युब च्यानलमा
यो चाहिँ एलिना चौहान।
ओके
सब्सक्राइब गर्नु होला त्यो च्यानल चाहिँ टक्क भएर।
ओके एलिना, अन्त्यमा
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै माया गर्दै गर्नुहोला। अनि किरण दाईलाई नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज, दाई हो होइन, नराम्रो कमेन्ट नगरिदिनु होला, मेरो दाई नै हो, दाई भनेपछि दाई हुन्छ। यतिखेर त्यस्तो भएको भए सँगै इन्टरभ्यू दिन पनि आउँदिनँ थियो होला। योभन्दा ठुलो प्रुफ म के दिउँ तपाईँहरूलाई, दाई नै हो, नराम्रो कमेन्ट नगरौँ, आशीर्वाद दिउँ, त्यति हो।
Thank you so much, धन्यवाद, नमस्कार, धन्यवाद।
Thank you.